परमेश्वरमा विश्वास गर्छौँ, परमेश्वरमा विश्वास गरेपछि हामी घर जान्छौँ, घर गएपछि समस्या आउँछ, समस्या त सानो हुन्छ अनि हामी देख्छौँ ठुलो समस्या देख्छौँ, ठुलो समस्या देखेपछि यो काम पनि हुन्छ र भन्ने क्वेसन मार्क आफूले आफूलाई गर्छ। तब हुन्छ र भनेपछि त्यो हुँदै हुन्न। जब परमेश्वरको राज्यमा गइसकेपछि यो परमेश्वरले निको पार्नुहुन्छ, जब विश्वास गर्छ नि तब परमेश्वरले निको पार्नुहुन्छ। जब हामीले आफ्नो सोच बुद्धि लगाउँछौँ त हाम्रो कामहरू महिमाहरू प्रकट हुन सक्दैन। किन हुन सक्दैन नि भन्दाखेरि हामीले किनकि हाम्रो आफ्नो सोचहरू लगाएर आउँछौँ, हाम्रो बुद्धि लगाएर आउँछौँ। जब हामी आफ्नै परमेश्वरको आत्माद्वारा हामी चल्छौँ नि तब परमेश्वरले सबै हाम्रो कामहरू गरिदिनुहुन्छ। त्यसको लागि पनि परमेश्वर पिताजीलाई हृदयदेखि नै अनगिन्ती धन्यवाद। त्यो समयमा चाहिँ मेरो घाँटी दुखिराख्दा चाहिँ मैले पनि घाँटी दुखिराख्दाखेरि म पनि परमेश्वरको भजन गाउँदिनँ, उठ्दिनँ, म भनेको र बसेको भए मेरो घाँटी दुख्ने रोग निको हुने थिएन होला सायद। जब म परमेश्वरको राज्यमा मैले घाँटी दुखेको समस्यालाई हेरिनँ नि तब परमेश्वरले मेरो घाँटी दुखेको रोग निको पारिदिनु भयो। त्यसको लागि पनि परमेश्वर पिताजीलाई हृदयदेखि नै अनगिन्ती धन्यवाद। आज हामी यसरी यहाँ आएका छौँ। कसैको घरमा के काम होला, कसैको परिवारमा समस्या होला, कसैको व्यापार व्यवसाय बिजनेस होला, तर त्यो सबै हामीले छोडेर आएका छौँ। तर त्यो सबै हामीले आज छोडेर आएका छौँ त त्यो सबै सम्हाल्नेवाला को हुनुहुन्छ त? परमेश्वर हुन्छ। जब हामीले परमेश्वरलाई दोस्रो दर्जा दिन्छौँ नि, ओ आज मेरो व्यापार व्यवसाय छ, म व्यापार गर्नुपर्छ भनेर जब हामी व्यापार गर्न बस्छौँ, परमेश्वरको महिमालाई दोस्रो दर्जामा दिन्छौँ, तब त्यो हाम्रो व्यापार त परमेश्वरले दिनुहोला, तर अन्त अन्ततिर हाम्रो क्षतिहरू भइरहेको हुन्छ। जब हामीले सबै कुरा छोडेर जब परमेश्वर राज्यमा आउँछौँ, परमेश्वरले समय दिन्छौँ, तब परमेश्वरले पनि हामीलाई समय दिनुहुन्छ। त्यसको लागि पनि परमेश्वर पिताजीलाई हृदयदेखि नै अनगिन्ती धन्यवाद। त्यसै गरी अस्ति मङ्गलबारको महिमाको समयमा चाहिँ दिदी सासू म महिमा गर्न म माथि केन्द्रमा गएको थिएँ। केन्द्रमा गएर फर्किँदाखेरि दिदी सासूको छोरीको चाहिँ बुक किन्ने भनेर चाहिँ हामी पालिके चोकमा झऱ्यौँ। पालिके चोकमा झरिसकेपछि पालिके चोकमा कतै त्यो बुकहरू कतै पनि पाएन। अनि मेरो दिदी सासूले भन्नुभयो कि पारी पाइन्छ होला, पारी गएर लिएर आउनु न भन्नुभयो। अनि हजुर यहीँ बस्नु है त दिदी, म पारी गएर लिएर आउँछु भने मैले। अनि जब म पारी बुक लिन गएँ, बुक लिन जाँदाखेरि चाहिँ बाटो काट्ने अवस्था म जेब्रा क्रसिङबाटै बाटो काटेँ। अनि जेब्रा क्रसिङबाट माथिबाट नगर बस आउँदै थियो, नगर बस अलिकति टाढै नै थियो कि आउँदै थियो, टाढै नै थियो। अनि म यसो गएँ, अनि फेरि एउटा स्कुटर मुनिबाट आयो, त्यो स्कुटर चाहिँ एकदम स्पिड आयो कि स्कुटर स्पिड आएको देखेर चाहिँ म चाहिँ रोकेँ, रोकेर अलिकति पछाडि ब्याक हुँदाखेरि चाहिँ मेरो आडाबाट चाहिँ नगर बस सुइत्त गइहाल्यो कि। अनि मैले त्यतिखेर नै परमेश्वरलाई धन्यवाद दिएँ। सायद त्यो समयमा चाहिँ मैले परमेश्वर नचिनेको भए चाहिँ त्यो नगर बसले चाहिँ मलाई एकदम हिर्काएको थियो क्या, तर परमेश्वरले मलाई जोगाउनु भयो। त्यसको लागि पनि परमेश्वर पिताजीलाई हृदयदेखि नै अनगिन्ती धन्यवाद। किन परमेश्वरले जोगाउनु भएको थियो त नि भन्दाखेरि म चाहिँ के त परमेश्वरको महिमा गरेर फर्किएको थिएँ। जब मैले परमेश्वरलाई पहिलो स्थानमा दिएँ तब परमेश्वरले हाम्रो कामहरू हामीले जोगाइराख्नुहुन्छ। हामीले परमेश्वरले हाम्रो काम गरिरहेको छैन भन्नुहुन्न कि यो समय पनि परमेश्वरले हाम्रो लागि हाम्रो निमित्त स्वर्गीय दूतहरू चाहिँ खडा गरेर चाहिँ राख्नुभएको छ। त्यसको लागि पनि परमेश्वर पिताजीलाई हृदयदेखि नै अनगिन्ती धन्यवाद। जब हामीले यसरी परमेश्वरमा विश्वास गर्छौँ नि तब परमेश्वरले हामीले पाइलै पछि पाइलै पछि चाहिँ गवाईहरू तयार पारिराख्नु भएको छ। त्यसको लागि पनि परमेश्वर पिताजीले हृदयदेखि नै अनगिन्ती धन्यवाद। हामी त मनुष्य हौँ, हामी मनुष्य भएपछि अलि लोभी नै बढी हुन्छौँ। अनि हामीलाई चाहिँ धेरै चाहिन्छ, धेरै फल आशिषहरू धेरै चाहिन्छ। तर हामीले विश्वास कति गर्छौँ? यति गर्छौँ। हामीले विश्वास यति गर्छौँ अनि धेरै फल आशिष मागेर हुन्छ र हुँदैन। विश्वास भनेको के हो त? स्वर्गको सम्पत्ति हो, स्वर्गको पैसा हो। जब हामीले विश्वास यति गर्छौँ परमेश्वरले पनि हामीलाई यति नै दिनुहुन्छ। विश्वास हामीले धेरै गर्छौँ, परमेश्वरले हामीलाई धेरै आशिष दिनुहुन्छ। त्यसैले चाहिँ हामीले विश्वास बढाउने कसरी त नि, यसरी परमेश्वरको राज्यमा आएर भेला भएर चाहिँ मसँग गवाई छ, मैले सेयर गरेँ, तपाईँहरूसँग गवाई छ, तपाईँले पनि सेयर गर्नुहोस्। तपाईँको गवाईले मलाई मेरो विश्वास बढ्छ, मेरो गवाईले तपाईँहरूलाई विश्वास बढ्छ। हामीले जब एक अर्कालाई सेयर गर्छौँ नि तब त्यो तपाईँहरूको विश्वास बढ्छ। जस्तै मैले अहिले गवाई भनिरहेको छु, अहिले गवाई भन्दाखेरि तपाईँहरूको विश्वास बढिरहेको छ भने त्यो विश्वास बढेको कारणले परमेश्वरले मलाई अरू आशिष थप्नुहुन्छ कि। जब मैले गवाई नै भन्दिनँ, वचन नै भन्दिनँ, भजन नै गाउँदिनँ, जस्तै मैले अरूको कुनै कसैको पनि विश्वास बढाउने काम गर्दिनँ भनेदेखि परमेश्वरले मलाई आशिष दिनुहुन्न कि। जब हामी त मनुष्य हो नि त, हामी अलि लोभी नै हुन्छ, हामीलाई धेरै चाहिएको छ नि त, धेरै चाहिएको कारणले धेरै नै विश्वास गर्नुपर्छ। धेरै विश्वास बढाउनको लागि चाहिँ हामी यसरी चाहिँ महिमा जुटेर चाहिँ एक अर्कासँग चाहिँ हाम्रो चाहिँ गवाईहरू सेयर गर्नुपर्छ। तपाईँहरूको गवाई त मलाई थाहा छैन, तर मेरो गवाई त मलाई थाहा नि, मेरो गवाई मैले तपाईँहरूलाई सेयर गरे पनि त्यो गवाईले तपाईँहरूलाई चाहिँ एकदमै विश्वासमा चाहिँ उन्नति प्रगति ल्याउन चाहिँ एकदम मद्दत गरिरहेको हुन्छ। त्यसको लागि पनि परमेश्वर पिताजीलाई हृदयदेखि नै अनगिन्ती धन्यवाद।
परमेश्वर पिताले यूहन्ना 10:10 भन्नुभएको छ कि चोर चोर्न, मार्न र नष्ट पार्न मात्रै आउँछ, तर म तिमीहरूले जीवन पाउन्, त्यो पनि प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएर। के त चोरहरू के गर्न आउँछ त? हाम्रो हाँसो, खुसी, आनन्द, सन्तुष्टि होइन। जब हामी आनन्द छौँ त्यो हाम्रो चोर्न आउँछ अरे। किन चोर्न आउँछ त नि भन्दाखेरि चाहिँ ऊ के हो त? हाम्रो विरोधी हो। ऊ हाम्रो विरोधी भएको कारणले हाम्रो सुख, शान्ति, समृद्धि, हाँसो, खुसी, आनन्द चाहिँ चोर्न आउँछ अरे। तर परमेश्वर के को निम्ति आउनुभयो त नि भन्दाखेरि हामीले प्रशस्त मात्रामा जीवन पाऊँ, त्यो पनि धेरै मात्रामा पाऊँ भनेर चाहिँ परमेश्वर हाम्रो जीवनमा आउनुभयो अरे। त्यसको लागि पनि परमेश्वर पिताजीलाई हृदयदेखि नै अनगिन्ती धन्यवाद। यसै गरी यसै परमेश्वरको गवाईले, यसै परमेश्वरको वचनले समस्तको घर परिवार, इष्टमित्र, छरछिमेकमा चाहिँ परमेश्वर पिताको भरिपूर्ण आशिष रहिरहोस्। त्यसै गरी परमेश्वर पिताले यस घाँटी छिना पनि परमेश्वरले अझै दरिलो दरिलो लिडरहरू खडा गरिसक्नुभयो। त्यसको लागि पनि परमेश्वर पिताजीलाई हृदयदेखि नै अनगिन्ती धन्यवाद। त्यसै गरी आजको यस महान महिमाका कार्यक्रम सञ्चालक आदरणीय ज्योति दिदीलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष अनुग्रह रहिरहोस्। त्यसको लागि पनि परमेश्वर पिताजीलाई हृदयदेखि नै अनगिन्ती धन्यवाद।
सृष्टिकर्ता त एउटै हुनुहुन्छ भन्नेले सधैँ सबैले हरेक किसिमका नाम काटेर देउता देउता भन्छन्। सयवटा नाम काटेर देउता भने पनि काम गर्ने एउटा हुनुहुन्छ। एउटाले काम गर्नुभएको छ भने पाउने पनि एउटाले दिएको मात्रै पाइन्छ। हामीले 32 कोटीलाई पुजेका थियौँ नि, हिजोको दिनमा 32 कोटीलाई पुग्दाखेरि पुज्दा पुज्दा हैरान भएर हामीले पृथ्वी छोडेका थियौँ। तर 32 कोटीलाई पुज्दा पुज्दा हामीले दिँदा दिँदा आफू चाहिँ नाङ्गै भएको थियो। उनीहरूलाई खुवाउँदा खुवाउँदा उनीहरूले आश गरेका थिए। 32 कोटीले आश गर्दाखेरि दिन नसकेर हामी मृत्युमा गएको थियौँ भने आज परमेश्वरले के भन्नुभएको छ? ए मेरा सन्तान, हजार ठाउँमा नजाऊ, हजार चिज नखोज, एक परमेश्वरलाई खोज भन्नुभएको थियो। आज एक परमेश्वरलाई खोजेका थियौँ। हेर्नुहोस् त, हिजोको दिनमा लासको बिस्तारामा निन्द्रा लाग्ने थिएन भने आज गुन्द्रीमा निन्द्रा लाग्ने बनाइदिनु भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ। म शेष।
आज हाम्रो महिमा सिद्धिएर खाजापानी भएर अब हामी जाँदैछौँ
ए जाने रहेछ के अरे गाडी त्यतातिर, त्यो होटेल हेरेर जाने हो।
घरतिर फर्किन लाग्यौँ साथीहरू। आजलाई घाँटी छिनाको
ल यहाँ ल गाइज भन्दैन, गाइज आज हामी घाटसेना आएको, महिमा गरेको, अब फर्किएको। परमेश्वरलाई धन्यवाद। ल नमस्ते। मयाको भ्लगलाई सबलाई लाइक सब्सक्राइब सबै गरिदिनु होला।
ल आजलाई
खोइ बाबुराम दाइ खोइ।
हजुरहरूसँग अर्को भिडियोमा भेटौँला। काँक्रा
दिदी जय भाइ जय।
खोइ हो त, गाडीमा छ, कारमा छ। ल आज शनिबारको महिमा सिद्धिएर घाँटी छिनाबाट हामी फर्किँदैछौँ साथीहरू।
होइन यताबाट बस्नु, त्यहाँ हिलो छ पानीको धार।
ल आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। लाइक, कमेन्ट, सब्सक्राइब गर्नलाई नबिर्सिनुहोला भन्दै बाई बाई, see you.